सरकारले खारेज गरेको संस्थाबाटै मलेसिया जान श्रम स्वीकृति दिएको खुलासा। दुई देशबीच भएको सम्झौता अनुसार श्रम स्वीकृति पुनः खोल्ने संसदीय समितिको तयारी। सरकारले मेलम्ची खानेपानी आयोजनाको बाँकी काम सेनालाई नदिने, नेपाली ठेकेदार कम्पनीलाई जिम्मा दिन सरकारलाई राष्ट्रिय सरोकार तथा समन्वय समितिको निर्देशन। र सरकारी स्वामित्वको राष्ट्रिय वाणिज्य बैंकद्वारा आरविवि स्मार्ट ब्रान्चको शुभारम्भ, कागजात प्राप्त भएको 7 दिनभित्र 30 लाखसम्म कर्जा उपलब्ध गराउने घोषणा।
किन सबैले जीवन बिमा नेपाल लाइफमै गराउँछन्?
किनकि उनीहरू स्मार्ट छन्। साथै नेपाल लाइफको बोनस एकदमै राम्रो छ नि, 65 देखि 82 रुपियाँसम्म।
बोनस? त्यो भनेको?
जीवन बिमामा बोनसको ठूलो रोल हुन्छ।
हो नि, मैच्योरिटी भुक्तानी लिँदा, लोन लिनु पर्दा वा क्लेम पर्दा बोनसकै आधारमा रकम पाइन्छ। अर्थात् बढी बोनस भनेको बढी रकम पाइन्छ।
Thank you guys.
बचत पनि, जीवन बिमा पनि। नेपाल लाइफ, किनकि जीवन अमूल्य छ।
नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। सरकारले रोजगारीका लागि मलेसिया जाने कामदारसँग अवैध रूपमा असुल गर्दै आएको भन्दै खारेज गरेको संस्थाबाटै श्रम स्वीकृति दिएको खुलासा भएको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयको सहमतिमा वैदेशिक रोजगार विभागले खारेजीमा परेको भीएलन नेपालबाट भिसा प्रक्रिया अगाडि बढाई 30 जना व्यक्तिलाई रोजगारीका लागि मलेसिया जाने श्रम स्वीकृति दिएको खुलासा भएको हो। मन्त्री गोकर्ण विष्टले गत जेठ 3 गते मन्त्रालयमा पत्रकार सम्मेलन गरेर रोजगारीका लागि मलेसिया जाने कामदारसँग अवैध रूपमा असुल गर्दै आएका माइग्राम्स, बायोमेट्रिक, ओएससी र भीएलन जस्ता संस्था नै खारेज गर्नुभएको थियो। मलेसिया जाने कामदारले उल्लेखित शीर्षकमा जनही 17,680 रुपियाँ बढी शुल्क तिर्दै आएका थिए। तर सरकारले मलेसियाको प्रतिष्ठित सुरुङ कम्पनीमा काम गर्न 20 जना र थप 10 जना गरी 30 जना व्यक्तिलाई श्रम स्वीकृति दिएको प्रतिनिधि सभा अन्तर्गतको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिले जानकारी दिएको छ। विभागले समितिमा पठाएको पत्र अनुसार नेपाल स्थित मलेसियन दूतावासबाट सोझै भिसा लिएकाहरू र प्रक्रिया पूरा गरेकाहरूलाई श्रम स्वीकृति दिएको जनाएको हो।
सेन्ट ब्रान्ड कम्पनीले यस विभागका महानिर्देशकलाई सम्बोधन गरी मिति 2075-10-1 मा दिएको निवेदनमा विगतमा मलेसियाको टनेल वर्कमा काम गरी नेपाल फर्किएका र टनेल वर्कमा काम गर्न कम्पनीसँग सम्झौता गरी मलेसियाको नेपाली स्थित राजदूतावासबाट सोझै भिसा प्राप्त गरेका 20 जना कामदार र सोझै भिसा प्राप्तिका लागि प्रक्रियामा रहेका थप 10 जना कामदारको श्रम स्वीकृति उपलब्ध गराइदिन भनी अनुरोध गरी पठाएको पत्रको सन्दर्भमा विभागको मिति 2075-10-1 को निर्णयबाट उक्त कार्यका लागि श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयमा सहमति माग गरी पठाएकोमा मन्त्रालयको चरम 367 मिति 2075-10-2 को पत्रबाट उक्त पत्रमा उल्लेखित सेवाका शर्तहरूको पूर्ण पालना हुने गरी वैदेशिक रोजगार ऐन 2064 को दफा 19 संस्थागत र 21 व्यक्तिगत बमोजिम प्रचलित कानुन अनुरूप पेश गर्न पर्ने कागजात एवं पुरा गर्न पर्ने प्रक्रिया पुरा गरी श्रम स्वीकृति प्रदान गर्न यस मन्त्रालयको सहमति रहेको निर्देशन दिने गरी निर्णय भएको।
संस्थागत रूपमा जान लागेका कामदारलाई भने विभागले श्रम स्वीकृति अझै दिएको छैन। नेपाली श्रमिकले कुनै पनि शुल्क नतिरी मलेसिया जान पाउने गरी गत कार्तिक 12 गते दुई देशबीच सम्झौता भएको थियो। नेपालका तर्फबाट श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री विष्ट र मलेसियाका मानव संसाधन मन्त्री एम कुलासेगरानले समझदारी पत्रमा हस्ताक्षर गर्नुभएको थियो। समितिका सभापति बिमल प्रसाद श्रीवास्तवले झण्डै 10,000 कलिङ भिसा आएकाले श्रम स्वीकृति नपाउने तर सरकारले नै कारबाही गरेको संस्थाबाट मन्त्रालयका सचिवदेखि कर्मचारीहरू घुम्दै हिँडेको बताउनुभयो। उहाँले सीमित व्यक्तिलाई मात्र स्वीकृति दिनुभन्दा सरकारसँग सम्झौता भएअनुसार प्रक्रिया पूरा गरेका सबैलाई रोजगारीका लागि मलेसिया जान दिनुपर्ने बताउनुभयो।
त्यसैको पैसा लिएर त्यसले दिएको अनुमतिलाई श्रम कार्यालयले मान्यता दियो, श्रम मन्त्रालय। एकातर्फ तपाईँ भन्नुहुन्छ कारवाही गर्छु, एकातर्फ त्यसैको माध्यमले तपाईँ 20 जनाको स्वीकृति दिइरहनु भएको छ। जब 20 जनाको तपाईँले स्वीकृति दिइरहनु भएको छ भने त्यो बेचारा 238वटा म्यान पावरको माध्यमले 9,000 चान्चुन झन्डै 10,000 किन रोकेको त?
उसलाई किन नदिनु? किन रोक्यो?
त्यस कारण मैले भन्नु खोजेको के भने यी सब कुराहरू आफ्ना ठाउँमा छन्। हामीले चाहिने के भने यो समितिले यसमा हल्का हुँदैन। सम्झौता भए अनुसार प्रक्रिया पुर्याई श्रम स्वीकृति दिनु।
भन्ने निर्देशन दिनुभयो समिति।
वैदेशिक रोजगार विभागले दुई देशबीच सम्झौता हुनुपूर्व केही कामदारहरूको कलिङ भिसा प्राप्त भएको जनाउँदै त्यस्ता कामदारहरूको सम्बन्धमा काममा जाने व्यवस्था मिलाउन लागेको छ। यसरी कलिङ भिसा पाएको तथ्याङ्क सङ्कलनका लागि विभागले सम्बन्धित मेनपावर कम्पनीसँग सङ्ख्या माग गरेको छ। कलिङ भिसा आएकालाई मन्त्रालयले निर्णय गरेर पठाउने तयारी गरेको छ। राष्ट्रिय सरोकार तथा समन्वय समितिले मेलम्ची खानेपानी आयोजनाको बाँकी काम नेपाली ठेकेदार कम्पनीलाई जिम्मा दिन सरकारलाई निर्देशन दिएको छ। राष्ट्रिय सभा अन्तर्गतको बिहिबार बसेको समितिको बैठकले मेलम्ची खानेपानी आयोजनाको बाँकी काम नेपाली ठेकेदार कम्पनीलाई जिम्मा दिन सरकारलाई निर्देशन दिएको हो। इटालियन ठेकेदार कम्पनी सीएमसीका प्रतिनिधिहरू क्रिसमस र नयाँ वर्ष मनाउने भन्दै भागेपछि मेलम्ची खानेपानी विकास समितिले ठेक्का रद्द गर्ने प्रक्रिया अघि बढाएको छ। त्यस्तै मेलम्ची खानेपानी आयोजनाको मुख्य विकास साझेदार एसियाली विकास बैंक एडिबीले पनि सीएमसीको ठेक्का रद्द गरेर सहायक ठेकेदार कम्पनी मार्फत काम चाँडो सम्पन्न गर्न सुझाव दिइसकेको छ। राष्ट्रिय सभा अन्तर्गतको समितिले बिहिबार खानेपानी तथा सरसफाई मन्त्रालयसँग छलफल गरेर निर्माण कार्य अन्तिम चरणमा रहेको अवस्थामा अन्तर्राष्ट्रिय बोलपत्र आह्वान गर्दा समय धेरै लाग्ने भएकाले अहिले काम गरिरहेका सहायक ठेकेदार कम्पनी मार्फत गर्ने सरकारलाई निर्देशन दिएको हो।
मेलम्ची खानेपानी परियोजनामा देखिएको यो अन्यलता छिट्टै समाधान होस्, यो हामी सबैको चाहना कामना। समयभित्र ठेकदार नफर्किने र काममा आलटाल भयो भने उक्त कम्पनीलाई अब जिम्मेवारीबाट मुक्त गर्दै वैकल्पिक उपायको खोजी गरेर परियोजनालाई यथाशीघ्र सम्पन्न गरियोस् भन्ने हामी यो निष्कर्ष यहाँको बिचमा राख्न चाहन्छौँ। वैकल्पिक उपायको खोजी गर्दै गर्दा बाँकी कामको लागि ग्लोबल टेन्डरमा जाँदा फेरि पनि लामो समय लाग्ने हुँदा देशभित्रैबाट काम सम्पन्न गर्ने गरी छिटो छरितो सहज ऐन नियम सम्मत बाटो अवलम्बन गर्ने गरी मन्त्रालयले अगाडि बढोस् भनेर हामी समिति चाहिँ मन्त्रालयलाई यो निर्देशन दिन चाहन्छ। सँगसँगै एक आपसमा सहकार्य, समझदारी र निरन्तर औपचारिक अनौपचारिक छलफल, बैठक, बहसबाट चाहिँ अरू आन्तरिक समस्याहरू छन्, ती समस्याहरूलाई पनि समाधान गर्नको लागि पनि यो समिति यहाँलाई सुझाव दिन चाहन्छ।
खानेपानी मन्त्रालयका अनुसार हालसम्म 93% काम सम्पन्न भइसकेको छ। मन्त्रालयका सचिव गजेन्द्र ठाकुरले आयोजनाको बाँकी काम एसियाली विकास बैंकलाई सहमतिमा ल्याएर नेपाली निर्माण कम्पनीबाटै गराउने योजना समितिमा पेश गर्नुभयो। उहाँले ठेकेदार कम्पनी सरकारको कारणबाट नभई आफै भागेको पनि स्पष्ट पार्नु भएको छ।
कुनै पनि खेल खेल्दाखेरि, फुटबलको म्याच खेल्दाखेरि आफ्ना खेलाडीले कहिले जित्छ कहिले हार्छ। त आफ्ना खेलाडीले सबै खेलको नियम हो, कहिले जित्छ पनि हार्छ पनि। हार्दाखेरि आफ्ना खेलाडीलाई त आफ्नो उसलाई चाहिने कहिले पनि कुटिँदैन। आखिर जसले एकचोटि हार्छ उसैले अर्कोचोटि जित्छ पनि। यो एउटा प्राकृतिक नियम सिद्धान्त हो। म यहाँ के कुरा चाहिने गर्न चाहन्छु आफ्नो टिमका तर्फबाट भनेपछि, म लगायत मन्त्रालय र मेरो टिमबाट कुनै पनि राष्ट्रलाई घात हुने काम भएको छैन। जे जति काम भएको छ राष्ट्रिय हितमा काम भएको छ र राष्ट्रलाई के कति गरेर अगाडि राख्न सकिन्छ त्यसरी काम भएको छ। ठेकेदारहरू, अन्तर्राष्ट्रिय ठेकेदारहरू, मान्य सांसदजीहरू, यिनीहरू ठेक्का लिएपछि काम मात्रै गर्दैनन्, काम त गर्छन् गर्छन्, क्लेम कसरी पाउने, 5 रुपियाँको ठेक्का लिँदाखेरि 50 रुपियाँ कसरी पाउने, यिनीहरू एउटा पेसागत नै त्यस्तो किसिमको छ। र त्यसैमा चाहिने मुलुकका जुन राष्ट्र सेवक कर्मचारीहरू जुन छ उनीहरूले त्यसमै चाहिने राष्ट्रको हितमा काम कसरी लिने अनि कमसे कम क्लेम भेरिएसन ठेकदारलाई दिएर कसरी आफ्नो काम निकाल्ने, यसैमा हाम्रो विशेषज्ञता हुन्छ। म यहाँ के भन्न चाहन्छु भने हाम्रो कारणले अथवा भुक्तानी नदिएको कारणले अथवा कसैले नचाहिँदो किसिमको कुनै गरेर ठेकदार भागेको होइन।
सचिव ठाकुरले आयोजनाको बाँकी काम 4 भागमा विभाजन गरेर छिट्टै सम्पन्न गराउने प्रतिबद्धता पनि जनाउनु भएको छ। सीएमसीले 7 अर्ब 71 करोड लागतमा जिम्मा लिएको आयोजनामा अहिलेसम्म 8 अर्ब 36 करोड रुपैयाँ लागेको छ भने 2 अर्ब 60 करोड लागत बराबरको काम बाँकी रहेको अनुमान गरिएको छ। सरकारी स्वामित्वको राष्ट्रिय वाणिज्य बैंकले आरबिबी स्मार्ट ब्रान्चको शुभारम्भ गरेको छ। बैंकले चालु आर्थिक वर्षको बजेट मार्फत घोषणा गरेको क्लिन आरबिबी स्मार्ट आरबिबी अवधारणा अनुरूप बिहिबार आफ्नो 54औं वार्षिकोत्सवको अवसरमा सो शुभारम्भ गरेको हो। बैंकले पहिलो चरणमा नक्साल, पुलचोक र हेटौँडाको ब्रान्चलाई स्मार्ट ब्रान्चको रूपमा कायम गरेको छ भने जाजरकोट, रुकुम, मुस्ताङ गरी 3 शाखा विस्तार समेत गरेको छ। स्मार्ट ब्रान्चबाट ग्राहकले 30 लाख रुपैयाँसम्म व्यवसाय कर्जा, 25 लाख रुपैयाँसम्म घर कर्जा र 20 लाख रुपैयाँसम्मको गाडी कर्जाहरू आवश्यक कागजात प्राप्त भएको 7 दिनभित्र उपलब्ध गराउने बताएको छ। बैंकका अध्यक्ष महेन्द्रमान गुरुङले चरणगत रूपमा आफ्नो सबै शाखाहरूलाई स्मार्ट ब्रान्चमा विकास गर्दै लैजाने बताउनु भएको हो।
ब्याङ्किङ क्षेत्रमा भएको विकास, प्रविधिको प्रयोग र सुशासन, ब्याङ्किङ सुशासन कायम गर्नुपर्छ भन्नेतर्फ सञ्चालक समितिको ध्यान गएको छ र त्यही क्रममा यस वर्षको वार्षिक बजेट बनाउने क्रममा थुप्रै छलफल भएको छ सञ्चालक समितिमा। त्यही क्रममा नेपाल सरकारले हालै घोषणा गरेको जुन सहुलियत कर्जा कार्यक्रम छ, त्यसलाई सफल बनाउने काममा राष्ट्रिय वाणिज्य बैंकको एउटा महत्त्वपूर्ण भूमिका रहन्छ भन्नेमा हामीलाई विश्वास छ। त्यही क्रममा राष्ट्रिय वाणिज्य बैंकले मेरो विचारमा त्यो पहिलो नै हुनुपर्छ त्यो कार्यक्रमको सुरुवात गरेको। त्यो कार्यक्रम सुरुवात गरेर अहिले थुप्रै शाखाहरूबाट त्यो कार्यक्रमलाई सफल बनाउनलाई सक्रिय बनाइसकिएको अवस्था छ। नियमित रूपमा आवेदनहरू प्राप्त भइरहेका छन्। ती आवेदनहरूलाई हामीले शाखा कार्यालयहरू मार्फत र केन्द्रीय कार्यालय मार्फत समेत त्यसलाई छानबिन गर्ने काम भइरहेको छ र यो कर्जा प्रवाहलाई सफल बनाउनमा यो राष्ट्रिय वाणिज्य बैंकको योगदान एउटा महत्त्वपूर्ण भूमिका निर्वाह गर्न सक्छ भन्नेमा हाम्रो विश्वास छ। र यो कार्यक्रमबाट जुन उद्देश्य सरकारले प्राप्त गर्न चाहेको छ, देशभित्रै स्वरोजगार सिर्जना गर्ने र आर्थिक वृद्धिमा, आर्थिक समृद्धिमा जुन टेवा पुर्याउन चाहेको छ, त्यो काममा यो बैंकको योगदान महत्त्वपूर्ण हुन्छ भन्नेमा हामीलाई विश्वास छ। त्यसै गरेर।
बैंकले चालु आर्थिक वर्षको दोस्रो त्रैमासिक अवधिमा 1 अर्ब 96 करोड रुपैयाँ खुद नाफा आर्जन गरेको छ। एनआइडिसी डेभलपमेन्ट बैंक प्राप्तिपछि बैंकको चुक्ता पुँजी 9 अर्ब 47 लाख पुगेको छ। यस अवधिमा बैंकले 1 खर्ब 82 अर्ब रुपैयाँ निक्षेप सङ्कलन गरेको छ भने 1 खर्ब 34 अर्ब रुपैयाँ बराबरको कर्जा लगानी गरेको छ। ट्रेजरी बिल्स र अन्य लगानीमा बैंकले 45 अर्ब रुपैयाँ प्रवाह गरेको छ। बैंकले सातै प्रदेशमा प्रादेशिक कार्यालय स्थापना गरिसकेको छ भने 77वटै जिल्लामा कुल 217 शाखा मार्फत सेवा प्रदान गर्दै आइरहेको छ। चालु आर्थिक वर्षमा 23 नयाँ शाखा, 25 शाखा रहित बैंकिङ र 35 एटिएम थप गर्ने बैंकको योजना रहेको छ। साताको अन्तिम दिन शेयर बजारमा सामान्य गिरावट आएको छ। शेयर बजार मापन गर्ने नेप्से परिसूचक बिहिबार 0.20 अङ्कले घटेर 1172.78 अङ्कमा ओर्लिएको हो। बिहिबार 162 कम्पनीको 9,92,000 किता सेयर 31 करोड 54 लाख रुपियाँमा किनबेच भएको छ। कारोबार भएका कुल 10 उपसमूहमध्ये 5 उपसमूहको सेयर ओह्रालो लाग्यो भने 5 उपसमूहको सेयरमा वृद्धि भएको छ। होटल समूहको परिसूचक 2.29, विकास बैंक समूहको परिसूचक 2.2, निर्जीवन बीमा समूहको परिसूचक 17.27, उत्पादन समूहको परिसूचक 11.48 र अन्य समूहको परिसूचक 7.47 अङ्कले बढेको छ। यस्तै बैंकिङ समूहको परिसूचक 1.99, जलविद्युत समूहको परिसूचक 9.03, वित्त समूहको परिसूचक 0.36, लघुवित्त समूहको परिसूचक 2.26 र जीवन बीमा समूहको परिसूचक 10.22 अङ्कले घटेको छ। कारोबार समाचारमा अब सुनचाँदी र तरकारीको थोक मूल्य तथा विदेशी विनिमय दर सम्बन्धी जानकारी।
बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। सरकारले खारेज गरेको संस्थाबाटै मलेसिया जान श्रम स्वीकृति दिएको खुलासा। दुई देशबीच भएको सम्झौता अनुसार श्रम स्वीकृति पुनः खोल्ने संसदीय समितिको तयारी। सरकारले मेलम्ची खानेपानी आयोजनाको बाँकी काम सेनालाई नदिने, नेपाली ठेकेदार कम्पनीलाई जिम्मा दिन सरकारलाई राष्ट्रिय सरोकार तथा समन्वय समितिको निर्देशन। र सरकारी स्वामित्वको राष्ट्रिय वाणिज्य बैंकद्वारा आरविवि स्मार्ट ब्रान्चको शुभारम्भ। कागजात प्राप्त भएको 7 दिनभित्र 30 लाखसम्म कर्जा उपलब्ध गराउने घोषणा। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्ते।